जन्मदै मृत्यु भइसक्यो क्या। त्यो जन्मदै मृत्यु भइसकेको समितिले फेरि जनताले विधै गरेको राजतन्त्रलाई पुनर्स्थापना गर्छ भनेर कसैले कल्पना गर्छ भने त्योभन्दा बढी बेवकुफी अरू केही पनि हुँदैन क्या।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आज हामी संवाद गर्छौँ विशेष गरी पछिल्लो समय केही समय अगाडिसम्म सामान्य रूपले यताकता सुनिने आवाजहरू जुन राजतन्त्रको पुनर्स्थापना पछिल्लो दिनहरूमा अलिकति जताततै सुनिन थालेको छ। राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, सङ्घीयता खारेजी गर्नुपर्छ र सनातन हिन्दू राज्य चाहिँ कायम गर्नुपर्छ भन्दै तीन चारवटा चाहिँ एजेन्डाहरू अघि सार्दै हिजो मात्रै विशेष गरी राप्रपा नेपाल र केही समूहहरू दुर्गा प्रसाई लगायतका समूहहरू एक ठाउँमा उभिएर अब चाहिँ जनआन्दोलन गर्ने र राजतन्त्र चाहिँ पुनर्बहाली गर्ने भन्दै एउटा समिति समेत हिजो राप्रपाका नेता नवराज सुवेदीको संयोजकत्वमा समिति समेत बनिसके पश्चात अब के साँच्चै मुलुकमा गणतन्त्र र लोकतन्त्रको विकल्प चाहिँ राजतन्त्र हुन सक्छ त? पक्कै पनि राजतन्त्रलाई फ्याँकिसके पश्चात मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसके पश्चात यो व्यवस्थामा रहेका व्यक्तिहरूका कतिपय कमी कमजोरीहरू रहे भन्दै आफै स्वयं त्यो राज्य संस्थामा पुगेका व्यक्तिहरूले समेत स्वीकारिरहँदाखेरि यसको विकल्प पछाडि फर्किने कि अगाडि जाने भन्ने पनि यताकता चाहिँ तर्कहरू प्रस्तुत भइरहँदा अब यी यावत विषयहरूले चाहिँ गणतन्त्रवादी दलहरू एक ठाउँमा आउँछन् कि अब भनेर पनि यताकता चर्चा हुन थालेको छ। यिनै विषयवस्तुहरू र के साँच्चै अबको व्यवस्थाको विकल्प नै जनताहरूले खोजेका हुन् त? यिनै विषयमा आज हामी केन्द्रित रहन्छौँ। हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टी नेसपाका केन्द्रीय सहअध्यक्ष हुनुहुन्छ, उहाँ बागमती प्रदेश सरकारका पूर्व मन्त्री समेत हुनुहुन्छ, माननीय गङ्गानारायण श्रेष्ठ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, अब चाहिँ हामी जनआन्दोलनको चाहिँ सुरुवात गर्दै जसरी हिजो यहाँहरूले राजतन्त्रको विरुद्धमा एउटा आन्दोलनको सुरुवात गरेर राजतन्त्र फ्याँक्नुभयो, त्यसै गरी अब यो व्यवस्था पनि ठिक भएन, अब राजतन्त्र चाहिँ पुनः ल्याउँछौँ भन्दै चाहिँ आन्दोलनको घोषणा गरिरहेका छन्। अब साँच्चै मुलुकमा चाहिँ राजतन्त्र स्थापना हुने भयो त?
यो हिजो मैले समाचार यसो हेरेँ, त्यो समाचार पढेपछि मलाई चाहिँ हाँस उठ्यो। अब राजतन्त्र पुनर्स्थापना गर्नको निम्ति जनआन्दोलन रे। हिजो लाखौँ करोडौँ नेपाली जनताहरूले आन्दोलित भएर युद्ध गरेर फालिसकेको राजतन्त्र त्यो चिहानबाट फेरि तिनै जनताले बोकेर ल्याउँछ कि भनेर जसले सपना देखिराखेका छन् नि, तिनलाई बिचरा भन्न सकिन्छ क्या? त्योभन्दा केही पनि सकिँदैन।
तर जनता त जागे त हेर्नुहोस् त, फागुन 7 को एउटा चाहिँ यहाँहरूले दृश्य पनि हेर्नुभयो होला।
कहाँ जागे होइन? त्यो तपाईँले नेपालमा झन्डै 3 करोड नेपाली जनताहरू छन्। हिजो 46 साल या 62 63 या अरू बेलाको तपाईँले जनआन्दोलनहरूको दृश्य हेर्नुहोस्, ती होइन,
यो त हाम्रो सुरुवात मात्रै भनिराख्नु भएको छ उहाँहरूले। अब आन्दोलन बढ्दै जाँदा चाहिँ हामी
त्यो त उनी देखिहालिन्छ नि, दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ हिजो जो उहाँहरूले जनआन्दोलन समिति भनेर जुन बनाउनु भयो नि, 86 वर्षीय नवराज सुवेदीजीको संयोजकत्वमा एउटा त उमेर अवस्थाको कारणले पनि उहाँले कति नेतृत्व दिन सक्नुहुन्छ, त्यो सँगसँगै हिजो नै त्यो समिति घोषणा भए लगत्तै के 4जना त्यहाँका सदस्यहरूले हामी छैनौँ है त्यो समितिमा, हामीलाई सोधेर राखिएको होइन, हामी त्यसरी राजतन्त्र पुनर्स्थापना गर्ने पक्षमा चाहिँ होइनौँ भनेर उनीहरूले स्पष्टीकरण पनि दिइसके। भने जन्मदै मृत्यु भइसक्यो क्या। त्यो जन्मदै मृत्यु भइसकेको समितिले फेरि जनताले विधै गरेको राजतन्त्रलाई पुनर्स्थापना गर्छ भनेर कसैले कल्पना गर्छ भने त्योभन्दा बढी बेवकुफी अरू केही पनि हुँदैन क्या।
तर अहिले यहाँहरूको जसरी अब चाहिँ कतिपय अवस्थामा चाहिँ अब यो सामान्य हो, कहिलेकाहीँ यो अवशेषहरू रहन्छन् भनेर केही समय अगाडि यहाँहरूले चाहिँ व्याख्या गरिराख्नुहुन्थ्यो। तर पछिल्लो समय चाहिँ यहाँहरू पनि यता कता चाहिँ अलिकति गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्छ, अब हामीहरू एक ठाउँमा नहुने हो भने चाहिँ यो शक्ति चाहिँ बढ्दै जान्छ भनेर भित्रभित्र यहाँहरूको तयारी त भइरहेको हो नि।
होइन, एउटा सत्य कुरा के हो भनेदेखि कुनै पनि चिज चाहिँ भ्याकुममा रहन सक्दैन के। त्यहाँ जब खाली हुन्छ, त्यो खाली भइसके पछाडि के अग्रगामी शक्ति कि पश्चगामी शक्ति, कुनै न कुनै शक्ति त्यहाँ आइरहन्छ, हैन? र अहिले उनीहरूले जुन ढङ्गबाट जनआन्दोलन समेत गर्ने भनेर घोषणा गरेर अगाडि बढिराखेका छन्, यस्तो अवस्थामा हामीले भ्याकुम छोडिदियौँ भने, फिल्ड खाली गरिदियौँ भनेदेखि स्वाभाविक रूपमा मान्छेहरूलाई के लाग्न सक्दछ भने, ए गणतन्त्रवादी त कता हो कता, गणतन्त्रवादी त साँच्चै कमजोर भएछ, अब त राजतन्त्र या चाहिँ राजसंस्थै पुनर्स्थापना हुने रहेछ कि क्या हो भन्ने खालको भ्रम पनि पर्न सक्छ कि। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो समाजवादी मोर्चाको तर्फबाट औपचारिक रूपमा चैत्र 15 गते एउटा विशाल जनप्रदर्शन सहितको हामीले विरोध सभा गर्ने भनेर तय पनि गरिसकेका छौँ।
तर त्यो चैत्र 15 गतेको जुन विरोध सभा छ, त्यो शक्ति चाहिँ यहाँहरूले कसलाई देखाउने? राज्य सत्तामा गणतन्त्रकै पक्षधरहरू हुनुहुन्छ अनि सडकमा चाहिँ अहिले जस्तो राज संस्थाको पुनर्स्थापनाका लागि भनेर केही समूहहरू, केही पार्टीहरू लागिरहेका छन्, यहाँहरूको शक्ति चाहिँ कसलाई देखाउने त?
अनि त्यो शक्ति कसैलाई देखाउने कुरा होइन क्या। कतिपय मान्छेहरूले चाहिँ अस्ति चैत्र 25 गते के अरे फागुनको 25 गते पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ त्रिभुवन विमानस्थलमा अवतरण गरिसके पछाडि स्वागत जुन अब गरे, त्यसकै काउन्टर पो हो कि भन्ने खालको व्याख्या पनि गरिराखेका छन्। तर त्यो सत्य होइन। हामीले उनीहरूलाई कुनै काउन्टर दिनुपर्ने, कोही कसैलाई त्यो हामीले जनप्रदर्शन गरेर देखाउनु पर्ने होइन कि हामीले हाम्रा कुराहरू जनतालाई भन्ने हो के। हामीले हाम्रा कुरा जनतालाई भन्नको लागि हामीले विभिन्न तरिका छन् भन्ने, ती विभिन्न तरिकामध्ये लाखौँ जनताहरू काठमाडौँमा आउँछन्, त्यो लाखौँ जनताहरूको बिचमा हामीले हाम्रा कुराहरू भन्ने हो।
यो पछिल्लो समय यी आवाजहरू अथवा चाहिँ यो स्पेस पाउनुका पछाडि अहिले जसरी राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर यहाँहरूले जति नै नस्वीकारे पनि तर नागरिकहरू पनि बिस्तारै चाहिँ यो वर्तमान व्यवस्था होइन कि व्यवस्थामा रहेका व्यक्तिहरूको वितृष्णाले गर्दाखेरि चाहिँ बिस्तारै बढ्दै चाहिँ गइरहेको अवस्था छ। यो स्पेस चाहिँ हामीहरूकै व्यवहार शैली, हामीहरूकै जीवनशैली जो चाहिँ राज्य संस्थामा पुग्यौँ त्यसैले यो सिर्जना गर्दैछ बिस्तारै भन्ने चाहिँ यहाँहरूले आफ्नो स्वीकारिराख्नु भएको छ कि छैन अहिलेसम्म पनि?
अनि त्यो त सबै पार्टीका मुख्य नेताहरूले मलाई लाग्छ अहिले आत्मसमीक्षा गर्दै हामीबाट पनि कमजोरी भयो है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भइसकेपछि जसरी जनतालाई हामीले एउटा डेलिभर गर्नुपर्ने हुन्थ्यो, त्यो गर्न नसक्नाको कारणले गर्दाखेरि जनताहरूमा अलिकति निराशा, अलिक कुण्ठा, अलिअलि आक्रोश पनि गणतन्त्रवादी नेता, गणतन्त्रवादी राजनीतिक दलहरूप्रति देखियो। यो गम्भीर ढङ्गले समीक्षा गरेर हामी रूपान्तरण हुनुपर्छ भनेर भनिराखेका छन् र मेरो आफ्नो सन्दर्भमा, मेरो आफ्नो पार्टीको सन्दर्भमा मैले पनि त्यो कुरा बोध गरिराखेको छु।
अब अहिले त जसरी यो व्यवस्थाको कुरा गरिरहँदाखेरि, राज संस्थाको कुरा गरिरहँदाखेरि अहिले उहाँहरू चाहिँ के भन्न थालिसक्नु भने ल तपाईँहरू चाहिँ प्रश्न गरिदिनुहोस् न त, गणतन्त्र लोकतन्त्र ल्याएपछि के चाहिँ राज संस्थाभन्दा राजतन्त्र हुनुभन्दा पछाडि चाहिँ के चाहिँ उहाँहरूले गर्नुभयो त, पृथक जनताले चाहिँ के पाए भनेर चाहिँ प्रश्न गरिदिनुहोस् भन्नुहुन्छ कि के छ जवाफ यहाँहरू?
त्यो कतिपय वास्तविक तथ्यलाई नबुझेर या तथ्यलाई नजरअन्दाज गरेर भनेको पनि हुनसक्छ। त्यसका हामीसँग सबै तथ्यमा दिने जवाफहरू छन् क्या। हिजो पञ्चायतको 30 वर्षसम्म यो देशमा पञ्चायतले के के गरे, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, त्यस्तै मानवाधिकारको क्षेत्रमा लगायत लगायत हैन। समग्रमा हाम्रो त्यतिखेर जिडिपी कति थियो, प्रति व्यक्ति आय कति थियो, निरपेक्ष गरिबीको रेखामुनि नेपाली जनताहरू कति प्रतिशत थिए। त्यस पछाडि 2047बाट 2063सम्म आउँदाखेरिको 17 वर्ष जो राज संस्था सहितको या चाहिँ भनौँ राजा सहितको जुन प्रजातान्त्रिक शासन पद्धति त्यतिखेर रह्यो, त्यो अवधिमा कति बढ्यो। त्यस पछाडि गएर 2064देखि यता 2080-81सम्म आउँदाखेरि यो गणतन्त्रात्मक कालमा कति बढ्यो या घट्यो के हो, त्यो त हामीसँग तथ्य छ नि। तपाईँलाई मैले तथ्य दिनुपर्छ भने म तथ्य तपाईँलाई अहिले यहाँ नै राखिदिन्छु, म दिन सक्छु म।
तर अहिले पछिल्लो समय जसरी यो उहाँहरूको आन्दोलन एउटा मुभमेन्ट अगाडि बढिरहँदाखेरि हिजो मात्र घोषणा भइसके पश्चात अब यहाँहरू जस्तो अहिले समाजवादी मोर्चामै रहेका दलहरू सहित चाहिँ सरकारमा जाने कुरा पनि आउँदैछ। अब यहाँहरू फेरि गणतन्त्रवादीहरू एक ठाउँमा भएर चाहिँ सरकारमा जान लाग्नुभएको हो।
होइन, यो बेतुको हल्ला हो। यो चाहिँ कस्तो हुन्छ भनेदेखि यो एउटा छट्टु स्यालले के कुखुराको के भन्छ ऊ चोर्नलाई, चल्ला चोर्नलाई ए आकाशतिर हेर चिल आयो भनेर भन्छ अरे के, अनि तल चाहिँ तपाईँको उसले कुखुरा चोर्छ। त्यस्तै यहाँ अहिले जुन ढङ्गबाट गणतन्त्रवादी शक्तिहरू विशेष गरेर समाजवादी मोर्चा नेपाल आफ्नो कार्यक्रम लिएर अगाडि बढिराखेको छ, त्यसलाई विषयान्तर गर्नको निम्ति के ल समाजवादी मोर्चा पनि अब त्यहाँ जाने रे, फेरि प्रचण्ड प्रधानमन्त्री हुने रे, के रे,
प्रचण्डले फोन संवाद गरेको कुरा पनि त आयो नि त।
होइन। प्रचण्डले हिजो नै त्यो बारेमा स्पष्ट गरिसक्नुभयो नि। हिजै एउटा कार्यक्रममा उहाँले यो कुरा निराधार हो, यो एकदम कपोकल्पित हो, यो चाहिँ सत्य होइन भनेर उहाँले भनिसक्नुभयो त।
तर समाजवादी मोर्चामै जस्तो अहिले समाजवादी मोर्चा नेपाल भनेर यहाँहरूले चाहिँ जो जो दलहरू हुनुहुन्छ त्यो दलहरूमा अब माओवादी केन्द्र चाहिँ जता गयो बिस्तारै बिस्तारै अरू दलहरूसँग चाहिँ सल्लाह नभएर चाहिँ उहाँहरू जता जानुभयो, सरकारमा आउँदा सरकारमा, प्रतिपक्षमा आउँदा प्रतिपक्षमा आउँदा भनिसके पश्चात उहाँको एकल निर्णय त छ नि त। यहाँहरूलाई चाहिँ उहाँ जता जानुभयो त्यतै चाहिँ यहाँहरू पछाडि पछाडि हिँड्नुपर्ने अवस्था छ।
होइन, हुँदैन एकल निर्णय, त्यस्तो होइन, त्यस्तो होइन। हामी चारवटा पार्टी मिलेर समाजवादी मोर्चा नेपाल अहिले यो देशमा आफ्ना कार्यक्रमहरू अगाडि बढाइराखेको छ र त्यहाँ एउटा मात्रै पार्टीको त्यस्तो केही पनि हुँदैन चाहिँ। हामी चारैवटा पार्टीको बिचमा एकदम खुल्ला छलफल हुन्छ। त्यो खुल्ला छलफलबाट हामीले एकदम एक मतले आफ्ना चाहिँ कार्यक्रमहरू बनाउँछौँ। त्यहाँ कुनै पनि पार्टीको तपाईँले भनेको जस्तो दबदबा या कुनै पनि पार्टीको अङ्कुश त्यो रहँदैन, त्यहाँ हुँदैन।
अब समाजवादी मोर्चाको चाहिँ अबको भविष्य चाहिँ के हुने त? यहाँहरू चाहिँ अब यो सरकारसँग हामी प्रतिपक्षमा हुँदाखेरि पनि अलिअलि चाहिँ हामी एक ठाउँमा छौँ राजनीतिक रूपमा चाहिँ भनेर चाहिँ सरकारलाई देखाइराख्नका लागि यो समाजवादी मोर्चा बनाउने कि अथवा चाहिँ यसको दीर्घकालीन चाहिँ उद्देश्य चाहिँ के हुने समाजवादी मोर्चाको?
होइन, यसको दीर्घकालीन उद्देश्य भनेको त वास्तवमा समाजवादी गणतन्त्रसम्म नेपाललाई पुर्याउनको लागि हो यो, होइन? अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख भनेर लेखिएको छ। उन्मुख मात्रै भयो क्या। र हामी चाहिँ समाजवादी मोर्चालाई अगाडि बढाउँदै बढाउँदै होइन, यसलाई चाहिँ उन्मुखलाई समाजवादमा पुर्याउने हो कि
अब अहिलेको व्यवस्थामा जनताहरूले यहाँहरूलाई पत्याउँदैन, अब कसरी चाहिँ पुर्याउनुहुन्छ? संसदमा चाहिँ बहुमतै चाहिन्छ, फेरि त्यो कुरा यहाँहरूले सोचेको कुरा चाहिँ पुरा गर्नका लागि
होइन। पत्याउँछ र होइन, पत्याउँछ र पत्याउँदैन भन्ने कुरा चाहिँ त्यसको निर्धारण गर्ने त्यसको मापदण्ड के हो, मापदण्ड चाहिँ के हो त चाहिँ, होइन?
पछिल्ला समय यो संसदीय व्यवस्थामा त अङ्कगणित नै होला नि त मापदण्ड भन्ने।
हो, त्यो अङ्कगणित फेरि 2084मा एकचोटि नेपाली जनताको बिचमा त्यो अङ्कगणित लिएर जाँदैछ नि त राजनीतिक दलहरू। त्यो अङ्कगणित हिजोको अङ्कगणित हिजोकै रूपमा रहन्छ त्यो त होइन नि, त्यो बदलिन्छ। त्यसैले गर्दाखेरि हामीलाई के विश्वास छ भनेदेखि कुनै पनि देशको इतिहासको चक्का पछाडि फर्किँदैन कि, त्यो अगाडि बढ्छ। हिजोको 240 वर्ष पुरानो राजतन्त्र अन्त्य भयो, 104 वर्षे राणातन्त्र अन्त्य भयो र त्यसको ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख मात्रै हो हाम्रो संविधानले भन्ने कुरा, र हामी समाजवादसम्म यात्रा गर्ने हो, जाने हो।
अब यहाँहरू समाजवादी मोर्चाभित्रै रहेका दलहरूमा पनि अहिले नेकपा जुन चाहिँ नेत्र विक्रम चन्द नेतृत्वको नेकपा छ, त्यो पार्टीले संसदीय व्यवस्था स्वीकारेको हो कि यहाँहरू पनि अब चाहिँ यो संसदीय व्यवस्थाबाट चाहिँ अब मुलुक चाहिँ बन्दैन भनेर उहाँको लाइनमा यहाँहरू जानुभएको हो कि यहाँको लाइनमा चाहिँ विप्लव चाहिँ यहाँहरूको चाहिँ पार्टीको यहाँहरूको विचारधारामा चाहिँ उहाँ आउनुभएको, कसरी चाहिँ एक ठाउँमा आउनुभयो यहाँहरू?
होइन, त्यो त अब विप्लवजी या विप्लवजीको पार्टीले खुलेआम रूपमा आधिकारिक औपचारिक ढङ्गले निर्णय गरेर आफ्नो निर्णय सार्वजनिक गरिसकेको छ। 2084को निर्वाचनमा हाम्रो पार्टी नेकपा भाग लिन्छ भनेर उहाँहरूले निर्णय गरिसक्नु भएको छ र त्यो निर्णय गरिसकेको सन्दर्भमा तपाईँले जुन प्रश्न सोधिराख्नु भएको छ त्यो उहाँहरूको निर्णय नै तपाईँको प्रश्नको जवाफ हो कि।
अब 84मा चाहिँ समाजवादी मोर्चा कार्यगत रूपमा एकता भएर चाहिँ सँगै चुनावमा उभिन तयार हुन्छ,
अनि हामी त यो चाहन्छौँ कि समाजवादी मोर्चा अहिले जुन चारवटा दलहरू मिलेर बनिराखेको छ, यो चारैवटा दललाई
एउटा दल बनाउने उद्देश्य
पार्टी एकता गरेर हामीहरू एउटा सशक्त शक्ति निर्माण गरेर 84को चुनावमा जाउँ भन्नेमा छौँ। अब त्यो असम्भव के छ र चाहिँ, हैन?
त्यो कतिको सम्भव छ?
असम्भव केही पनि छैन। परिस्थितिले हरेक कुराहरूलाई सम्भव बनाउँदै पनि लैजान्छ। त्यसले गर्दाखेरि यसलाई असम्भव म चाहिँ देख्दिनँ।
तर यहाँहरू जस्तो यहाँहरूको पार्टीको नेताहरू, जस्तो माओवादी केन्द्रको अहिले पार्टीको नेताहरू र विप्लवकै पनि कतिपय नेताहरू चाहिँ अब यो एकता समाजवादी मोर्चालाई चाहिँ यहाँले भने जस्तै एकताको रूपमा अगाडि बढाइराख्नुपर्छ भनेर खुलेआम बोलिराख्नु भएको छ। तर एकीकृत समाजवादीका नेताहरू चाहिँ यो हाम्रो कार्यगत एकता मात्रै हुनसक्छ, कुनै पनि हालतमा हाम्रो वैचारिक रूपमा चाहिँ एक ठाउँमा हुने अवस्था छैन, हामी धेरै टाढा छौँ, यो एकताको कुरा चाहिँ अफवाह मात्रै हो भनेर सार्वजनिक रूपमा बोलिराख्नु भएको छ।
होइन, त्यो अलि अगाडिको कुरा होला तपाईँले भन्नुभएको। अहिले पछिल्लो चरणमा आउँदाखेरि अब त्यस्तो छैन। निश्चय नै हाम्रा चारवटा पार्टीका आफआफ्ना कार्यदिशाहरू छन्। अब हामी चारैवटा पार्टीको आधारभूत समानता कहाँनिर हो त भन्दाखेरि समाजवादको निर्माण गर्ने कुरा हो र त्यो समाजवादमा पुग्नको लागि अलग अलग चुला चौका भात भान्सा चाहिँ अब गरेर गर्नुभन्दा हामी सबै एकताबद्ध भएर एउटा शक्ति निर्माण गरेपछि त्यो चाहिँ समाजवाद छिटोभन्दा छिटो सम्भव हुन्छ भन्नेमा हामी सबैको समान बुझाइ छ। त्यसले गर्दाखेरि काहीँ न काहीँ हामीलाई एक ठाउँमा ल्याउने त्यो विचार, त्यो एजेन्डा म चाहिँ देख्छु।
यी दलहरूमध्ये बढी जसो चाहिँ अहिले नेसपा र माओवादी केन्द्र चाहिँ करिब करिब एकताको नजिक पुगेका छन् भन्ने कुरा पनि आइरहेको छ। यो सत्य हो? कहिलेसम्म चाहिँ एकता गर्नुहुन्छ?
होइन, हामीले त एक वर्ष अगाडि नै दुईटा पार्टीको बिचमा पार्टी एकता संयोजन समिति बनाएर चैत्रको 3 गते दुईटा पार्टीको बिचमा 3 बुँदे निर्णय पनि गरेका थियौँ र त्यो 3 बुँदे निर्णयले तुरुन्तै पार्टी एकता गर्ने भन्ने हाम्रो त्यतिखेरको जुन एउटा स्पिरिट थियो अर्थात् निर्णय थियो, त्यो निर्णयमा आज पनि हामी दुईटै पार्टी प्रतिबद्ध छौँ र हामी चाहिँ खासमा अहिले दुईटा पार्टी मात्रै हतारिएर किन एकता गर्ने, सबै पार्टीहरूको बिचमा एकता हुने सम्भावना पनि छ नि भनेर अलि हामी पर्खिराखेका छौँ।
अब चैत 15 को प्रदर्शनपछि चाहिँ यहाँहरूको समाजवादी मोर्चाको अब तत्कालका कार्यक्रमहरू चाहिँ के छन्, के लगेर चाहिँ जनताका बीचमा जानुहुन्छ अब यहाँहरू?
अनि त्यो त चैत्र 15 पछाडि नै हामी तय गर्छौँ। अब अहिले जो राजावादीहरूले जुन ढङ्गबाट जनआन्दोलन समिति के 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 भनेर जुन नाटक गरिराखेका छन्, उनीहरूको नाटक मञ्चन पनि अलिकति हेर्नु छ, उनीहरूले कसरी चाहिँ नाटक मञ्चन गर्दै जान्छन् र हामीले हाम्रो चैत्र 15 गतेको कार्यक्रमको समीक्षा पनि हामी गर्छौँ र त्यसको आधारमा फेरि थप नयाँ कार्यक्रमहरू घोषणा गरेर हामी जान्छौँ।
अब यहाँहरूले हिजो जस्तो उहाँहरूले जसरी अब राजसत्ता पुनर्स्थापना भन्दै जुन यो जनआन्दोलनको लागि समिति पनि बनाउनु भएको छ, यो आन्दोलन चर्किँदै गयो भने मुलुकमा चाहिँ विकल्प के हुनसक्छ? यहाँहरू समाजवादी मोर्चाको चाहिँ सरकार हुनसक्छ कि सडक हुनसक्छ? विकल्प चाहिँ के हुनसक्छ?
होइन, तपाईँले जुन एउटा एङ्गलबाट प्रश्न गरिराख्नु भएको छ नि, तपाईँले प्रश्न गरेको जस्तो भयावह अवस्था नेपालको होइन क्या। यहाँ चाहिँ साँच्चै नै जनताले त्यत्रो त्याग तपस्या बलिदानबाट प्राप्त गरेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र केही दर्जन मान्छेहरू, केही हजार मान्छेहरू सडकमा आएर असन्तुष्टि पोखेर यस्ता डेटिस्फायर भइसकेका चाहिँ व्यक्तिहरूलाई अगाडि सारेर जनआन्दोलन गरेर यहाँ फेरि उल्टाउँला, राजतन्त्र पुनर्स्थापना गरौँला भनेर त्यो कसैले सोचेको छ भने त्यो दिवा स्वप्न मात्रै हो।
यहीँनिर मैले थप गरेँ, हिजोको दिनमा जसरी गणतन्त्र चाहिँ स्थापना हुँदै गर्दा मुलुकमा चाहिँ राज परिवारसँग सम्बन्धित व्यक्तिहरू अथवा चाहिँ राजाको चाहिँ पक्षमा रहेका व्यक्तिहरूले यहाँले भने जस्तै कुराहरू भनेका कारण चाहिँ राज संस्था चाहिँ फाल्न सफल भएका हुन्, नभए यो दलहरूले पनि सक्थेनन्। बाहिर केही पनि छैन, मास चाहिँ सामान्य अवस्थामा छ भनेर चाहिँ भित्र रिपोर्टिङ गरे। त्यस कारणले गर्दाखेरि बाहिर बाहिर पब्लिक चाहिँ यति धेरै आक्रोशित बनिसकेको भित्रका संयन्त्रहरूलाई थाहा नभएका कारणले चाहिँ यो सजिलैसँग यो व्यवस्था ल्याउन सकिएको भनिरहे।
अनि त्यस्तो होइन, त्यस्तो होइन। हामी त जनताको बिचमा छौँ नि, हामी जनताको बिचमा छौँ। जनता निश्चितै रूपमा अहिलेको दलहरू र अहिलेका दलका नेताहरूको जुन काम कारबाही छ योसँग सन्तुष्ट छैन। यसको अर्थ यो होइन कि गणतन्त्रको विकल्प, दलहरूको विकल्प तपाईँको राजतन्त्र, फेरि अब दलविहीनता, यो चाहिँ होइन क्या। त्यस कारणले गर्दा हामीले अहिले बुझेको कुरा के हो भने जनता निराश पनि भएका छन्, जनता अलिअलि रिसाएका पनि छन्, तर उनीहरूको त्यो खबरदारी हो क्या, नेताहरूलाई खबरदारी हो, तिमीहरू बिग्रँदैछौ, तिमीहरू चाहिँ सच्चिनुपर्छ है, तिमीहरू रूपान्तरण हुनुपर्छ है, तिमीहरू यदि सच्चेनौ भने रूपान्तरण भएन भनेदेखि तिमीहरूलाई भनेर अहिले खबरदारी गरेको, न कि अहिलेको दल या अहिलेको नेता यिनलाई चाहिँ तपाईँको किनारामा धकेलेर फेरि उही चिहानमा पुरेका राजतन्त्र या हिजोका राजालाई बोकेर ल्याएर, हिजोका राजावादीहरूलाई बोकेर ल्याएर यहाँनिर अगाडि बढ्न सकिन्छ भन्ने जनतालाई त्यो छैन क्या, लागेकै छैन त्यो।
यो असन्तुष्टि जनतामा बढ्दै गयो भने यसको विकल्प चाहिँ के हुन्छ त? ल यहाँले भने जस्तै राजतन्त्र पक्कै पनि राजसंस्था अथवा चाहिँ राजतन्त्र विकल्प होइन जनताले खोजेको भन्दै गर्दा अहिलेका वर्तमान राजनीतिक दलहरूसँग वितृष्णा, नेतृत्वहरूसँग वितृष्णा, सत्तामा रहेका व्यक्तिहरूसँग वितृष्णा बढ्दै गयो भने जनताले विकल्प त खोज्ला नि त, त्यो विकल्प चाहिँ के हुनसक्छ?
त्यसको विकल्प भनेको समाजवाद हुन्छ क्या।
त्यो कसले ल्याइदिने, कसले नेतृत्व गरिदिने?
यो अहिले भएका दलहरूले नेतृत्व गर्छ नि। हिजो जसले यो देशमा 240 वर्ष पुरानो राजतन्त्रको विरुद्धमा, एकदलीयताको विरुद्ध, के अरे निर्दलीयताको विरुद्धमा सङ्घर्ष गरे, लडे, तिनै दलहरूले यो परिवर्तन गरेका हुन्। त्यही जगमा नयाँ नयाँ अरू अनुहारहरू आउँदै जान्छन्, नेतृत्वहरू आउँदै जान्छन्, त्यसले परिवर्तन गर्दै लैजान्छन् नि, न कि त्यो हिजो विदा गरिसकेका शक्तिहरू फेरि बिउतेर आएर त्यो चाहिँ सम्भावना छैन।
अब यो अहिले समाजवादी मोर्चाकै अलिकति विषय उठान गरौँ। समाजवादी मोर्चा यहाँहरूले निर्वाचनसम्म चाहिँ सकेसम्म एक दलको रूपमा चाहिँ अगाडि बढ्ने यो जस्तो हाम्रो उद्देश्य चाहिँ यो भन्दै गर्दाखेरि अहिले यहाँहरू यो पछिल्लो समयको यो जस्तो राज संस्थाको विषय उठानले अलिकति चाँडो चाहिँ एकता हुने सम्भावना देख्नुहुन्छ कि हुँदैन? परिस्थिति निर्माण हुन सक्छ कि सक्दैन समाजवादी मोर्चामा रहेका दलहरूको?
होइन, अहिले यही कारणले त्यस्तो खालको भइहाल्छ जस्तो मलाई लाग्दैन होइन। हामीले यसलाई त्यति धेरै ठुलो विषयको रूपमा बुझेका छैनौँ, लिएका छैनौँ, तर फेरि हामी अलिकति गम्भीर पनि छौँ। जसरी राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले जुन ढङ्गबाट षड्यन्त्र गरिराखेका छन्, हाम्रो आन्तरिक मामलामा कतिपय विदेशी शक्तिहरूले जो चासो देखाइराखेका छन्, त्यसले गर्दा हामी अलिकति गम्भीर छौँ होइन। यसलाई सामान्य ढङ्गले मात्रै लिनु हुँदैन भन्नेमा पनि हामी छौँ। तर चाहिँ फेरि उनीहरूले पुस गरेकै भरमा होइन, यहाँ चाहिँ केही हजार मान्छेहरू सडकमा आएर नारा लागेकै भरमा यो व्यवस्था पल्टिहाल्ला, यो गणतन्त्र गुमिहाल्ला, हामीलाई त्यस्तो चाहिँ लाग्दैन।
यो अस्तिको जस्तो राजाको स्वागतकै क्रममा पनि एउटा तस्बिर देखियो जस्तो योगी आदित्यनाथको, यो तस्बिर प्रदर्शन हुनुका पछाडि चाहिँ यो दृश्यलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ व्यक्तिगत रूपमा, यो के हुनसक्छ?
होइन, व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि, अर्थात् पार्टीको हिसाबले पनि र समाजवादी मोर्चाको तर्फबाट पनि हामीले यो कुराको त विरोध गरि नै सकेका छौँ। वास्तवमा त्यहाँनिर जुन तस्बिर पूर्व राजा ज्ञानेन्द्रसँगै जोडिएर जसको तस्बिर त्यहाँनिर सार्वजनिक भयो, त्यो चाहिँ आपत्तिजनक नै हो। किनकि एउटा कुनै योगी मात्रै या कुनै चाहिँ तपाईँको सन्त मात्रै भइदिएको भएदेखि एउटा हुन्थ्यो, जसको तस्बिर चाहिँ त्यहाँनिर पूर्व राजा सँगसँगै चाहिँ तपाईँको जोडेर ल्याइयो नि, ऊ त राजनीतिज्ञ हो नि मुख्यतः चाहिँ। ऊ अहिले त्यहाँको तपाईँको एउटा जिम्मेवार दलको नेता मात्रै नभएर
एउटा प्रदेश नै हाकिरहेको।
प्रदेशको मुख्यमन्त्री हो नि। त्यस हिसाबले हामीले त्यसलाई सामान्य ढङ्गले लिएका छैनौँ।
अब यो दृश्य सँगसँगै जस्तो विभिन्न समयमा यहाँहरूले पनि भन्नुहुन्छ, अन्य व्यक्तिहरूले पनि, राजनीतिज्ञहरूकै मुखबाट चाहिँ बढी चाहिँ सुनिने शब्द भने यो चाहिँ बाह्य शक्तिको चाहिँ हस्तक्षेप भयो, बढी सुनिने शब्द। नेपालका नेताहरू, नेपालका राजनीतिज्ञहरू स्वविवेक प्रयोग गर्न सक्ने अवस्थामा छैनन्।
अनि एउटा यो हाम्रो नेपालको भूराजनीति नै यस्तो खालको हामी यस्तो ठाउँमा चाहिँ अवस्थित छौँ नि, अब त्यसले पनि हामीलाई अलिकति समस्या त अब चाहिँ पारेको छ। तर मुख्य कुरा भनेको हाम्रो आन्तरिक कुरा नै हो। तपाईँले भन्नुभए जस्तै हामीले वास्तवमा अहिलेको 21औँ शताब्दीमा समग्र हाम्रा छिमेकीहरूसँग गर्ने, सम्बन्धको कुरा या समग्र अन्तर्राष्ट्रिय शक्तिहरूसँग गर्ने एउटा कूटनीतिक सम्बन्धको कुरा, त्यसमा बेला बेलामा हाम्रो तपाईँको अप एन्ड डाउन हुन्छ। त्यो अप एन्ड डाउनको कारणले गर्दाखेरि कतिपय अवस्थामा हाम्रो देशको राष्ट्रिय राजनीतिमा नै अलिकति अप्ठ्याराहरू पनि आउँछन् र त्यो कुरामा सचेत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, हैन? नेताहरू त्यसमा सचेत हुनु पर्यो। हाम्रा सबै उत्तरी छिमेकी या दक्षिणी छिमेकी या अरू सबै हाम्रा लागि बराबर हो नि, हैन? र कतिपय अवस्थामा चाहिँ त्यो सन्तुलन हामीले ठिक ढङ्गले कायम गर्न नसक्दाखेरि कहिले हाम्रै कारणले उत्तरी छिमेकी दक्षिणीदेखि तर्सिने जस्तो या दक्षिणीहरू चाहिँ उत्तरीदेखि तर्सिने जस्तो पनि जो हुन गएको छ, अब यो चाहिँ हामीले बडो फुकेर पाइला चाल्नुपर्छ भन्ने लाग्छ मलाई।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका केन्द्रीय सह अध्यक्ष एवं बागमती प्रदेश सरकारका पूर्व मन्त्री गङ्गानारायण श्रेष्ठ। उहाँसँग रहेर विशेष गरी मुलुकको पछिल्लो समयको समसामयिक विषयमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।